कुन हिसाबले अब म एक महिना भइसक्यो त दाइ यार, अब त के गर्ने म?
त्यही इन्डियन भाइ
अब तपाईँहरूको नै मान्छे छैन भने हामीले चाहिँ कहाँ खोज्न जाने?
सजिलो तिमीलाई बनाउनु
एक्सपर्ट मान्छे चाहिँ हामी खोज्न चाहिँ कहाँ जाने त? तपाईँहरूकै छैन त, मेरो चाहिँ कहाँ छ त?
तिमीले वायरिङहरू फिटिङ गर्ने।
तपाईँहरूलाई अनि ग्यारेन्टीले भनेको छ र?
हजुर,
मैले चाहिँ यहाँ यो वायरिङ दिने बेला दाइले के भनेको थियो भने, ठिक छ दाइ यो वायरिङ चेक गरिदिनु, मैले 3 दिन भयो ल्याएर वायरिङ दिएको, दाइ चेक गरिदिनु, यदि वायरिङ चलेन भने यो वायरिङ म रिटर्न गरिदिन्छु भनेको थियो दाइ।
अब अहिलेलाई यस्तो छ क्या, मान्छे त्यही मान्छे बोलाउने, फिटिङ गर्ने मान्छे त्यो वायरिङको एक्सपर्ट बोलाउने हो भने सानो समय लाग्छ।
अनि आजसम्म पनि मतलब छैन। अनि जे भयो नि वायरिङ चेक गरिदिन्छु भनेको थियो क्या त्यो दाइले, वायरिङ चेक गरिदिन्छु, यदि चलेन भने म रिटर्न गर्छु, यो वायरिङ नयाँ ल्याएर हालिदिन्छु मैले पहिल्यै भनेको थिएँ।
वायरिङ त अर्को भाइले, इन्डियन भाइले खोलेको, इन्डियन भाइले खोलेको क्या
त्यो दिन नै मलाई कमसेकम ल वायरिङ चल्दैन भन्नु पर्दैन।
वायरिङ उसले जिम्मा लिएकै छैन क्या भाइ। वायरिङ गरौँ मैले आजै दिएँ मलाई।
जिम्माको कुरा गरेको छैन, जिम्मा लिनु भनेकै छैन तपाईँहरूलाई।
अब त्यो त तिमी हतार गरिरहेको छौ, त तिमीले पनि अप्सन रोज्नु पऱ्यो नि त भाइ।
ए दाइ 5 दिन भनेर दिएको टाइम एक महिना
होइन नि, अनि
अप्सन तिमीले रोज्नु पाइरहेको छौ त।
अब हतार नगर्नु।
रहेछ 3 दिन भनेर दिएर रहेछ, अब त्यहाँ 1 महिना हुन आँटेछ। मिल्दैन तपाईँ व्यवसाय गर्ने मान्छे
सपना जस्तो भिडियो खिचेर म सोझो छु भनेर देखाउनु बेकार हो क्या।
म भ्लग गरेँ हो दाइ, यो भ्लग गर्छु दाइ म चाहिँ।
भ्लग होस् जेसुकै होस् मलाई मतलब भएन।
यो भिडियो चाहिँ कसैसँग दुश्मनी लिनको लागि, कसैसँग नराम्रो हुनको लागि बनाएको चाहिँ होइन, एउटा नर्मली तरिकाले बनाएको भिडियो। यो भिडियोबाट कसैले असर पुग्न गएमा, यो भिडियोमा आउनुभएको मान्छेहरूले कसैलाई गाह्रो पर्न गएमा चाहिँ म अहिले माफी चाहन्छु है। अनि तपाईँहरूलाई भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले थोरै कुरा बुझौँ होइन, किनभने यो भिडियो हेर्दाखेरि तपाईँहरूले पनि केही कुराहरू बुझ्नुहुन्छ नि त। उयो मात्र हेर्दाखेरि अलिकति कुरा बुझ्न गाह्रो हुन्छ होइन। त्यही बेला भएको चाहिँ के थियो भन्दाखेरि, योभन्दा अगाडि मेरो एक्सिडेन्ट भएको थियो। योभन्दा पुरानो भ्लगहरू हेर्नु भएको भए सायद थाहा नै होला होइन। एक्सिडेन्ट भएर यताउता सबै भएर मैले बाइक डेन्टपेन्ट गर्न दिएको थियो। आज 5 दिनको लागि टाइम दिएको, तर एक महिना भइसक्यो, टाइमको त कुरै नगरौँ होइन। अनि त्यसपछि उहाँहरूले डेन्टपेन्ट गर्नुभयो। अनि वायरिङ फिट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि स्टार्ट भएन भन्नुभयो, वायरिङको प्रब्लम आयो। त्यो बिच पनि धेरै लामो समयसम्म यसै रोकिरहेको थियो होइन। त्यसपछि मैले अर्को वायरिङ ल्याएँ, जे होइन मैले गुडा लगेको बाइक त्यहाँनिर बिग्रिएपछि त उहाँहरूले पनि जिम्मेवारी हुनुपर्ने हो नि त, तर पनि ठिक छ भने मैले अर्को वायरिङ ल्याएँ होइन। अनि अर्को वायरिङ ल्याउँदाखेरि पनि मतलबै नगर्ने, चेक गरिदिनु, यदि चलेन भने रिटर्न हुन्छ यो वायरिङ भनेर मैले भन्दाखेरि पनि उनीहरू मतलबै नगर्ने, केही नगर्ने भएर चाहिँ मैले यो भिडियो बनाउनु परेको थियो होइन। त्यसपछि अनि हामीले भनेको कुराहरू पनि नमान्ने भएपछि चाहिँ मैले चाहिँ दाइहरूलाई एकचोटि कुरा गर्नको लागि पनि बोलाएको थिएँ। त्यही नै होला, नर्मल्ली त्यही नै भएको थियो। अब अलिकति भिडियो हेर्नु अनि तपाईँहरूले बुझ्नुहुन्छ। र यो भिडियो चाहिँ नराम्रोको लागि बनाएको चाहिँ होइन है, फेरि कसैसँग दुश्मनी लिनको लागि, कोहीसँग झै झगडा गर्नको लागि बनाएको चाहिँ होइन, एउटा नर्मली तरिकाले बनाएको। ल यो भिडियो अब चट्ट हेर्नु, कुराहरू बुझिदिनु, नर्मली तरिकाले लिनुपर्ने हुन्छ यो भिडियोलाई चाहिँ। अब चट्ट लाएर भिडियो हेरौँ है त।
A few moments later.
So guys, अहिले चाहिँ म चट्ट यहाँ मेरो बाइक डेन्टपेन्ट गर्ने ठाउँमा आएको छु होइन। यहीँनिर हो बाइक डेन्टपेन्ट चाहिँ मेरो राखेको होइन। अनि यहाँ कुरा चाहिँ के भइरहेछ भन्दाखेरि होइन, खालि लफडा मात्र भइरहेछ क्या आज, खालि लफडा मात्र भइरहेछ, लास्टै दिमाग खराब भइसक्यो है। त्यो यहाँ बाइक राखेको मेरो लगभग एक महिना जस्तो हुन लागिसक्यो। मैले फर्स्ट टाइम चाहिँ 3 दिनको लागि टाइम दिएको थिएँ, अनि पछि फेरि टाइम थपेर 2 दिन 5 दिनको लागि टाइम दिएको थिएँ। अनि त्यसपछि फेरि यहाँ वायरिङ बिग्रिएर आफैले वायरिङ ल्याएर हालेर के के दुनियाँ दिवाना भइसकेपछि आज एक महिना लगभग पुग्न आँटिसक्यो होइन। अनि आज आएर के भन्छ भन्दाखेरि बाइक बाहिर लगेर फिट गर भन्छ क्या। अब बाइक खोलेको यहाँ अनि बाहिर लगेर फिट गर्न त भएन नि त। त्यो यहाँनिर यस्तो भइरहेछ होइन। दाइ आउँदै हुनुहुन्छ, दाइ आउन्जेल चाहिँ म कुरेर बसिरहेको छु है। त्यो यहाँ चाहिँ अनिल म आएको छौँ, अनिल यहाँनिर छ। यहाँ दाइ आउन्जेल के कस्तो हुन्छ कुरेर बसिरहेको छौँ है। एक महिना जस्तो हुन लागिसक्यो, आज आएर चाहिँ फेरि बाइक बाहिर लगेर फिट गरेर जस्तो कुरा गरिरहेको छ यहाँनिर है। लास्टै रिस उठिसक्यो मलाई त, अब अति नै भयो नि त। 5 दिनको लागि टाइम दिएको, आज एक महिना हुन लागिसक्यो, अझै पनि के चिज भइरहेछ है, अझै पनि बाहिर लगेर फिट गर भनिरहेछ, लास्ट रिस उठिसक्यो है। अब हेरौँ यहाँ दाइ आउँदै हुनुहुन्छ, अनि दाइ आएर के कस्तो कुरा हुन्छ होइन। त्यही त हो नि, अब हामी भने अलिकति अल्लारी उमेरको भयो, अलिक खासै बोल्न नजान्ने भयो। अब दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि के कुरा हुन्छ होइन। बाहिर गएर फिट गर्नुपर्ने हो, यिनीहरूलाई किन पैसा दिने हो र मैले होइन, पैसै दिन्न, म आफैले ल्याएर वायरिङ यिनीहरूले बिगारेको, मेरो चलिरहेको वायरिङ बिगारेर यिनीहरूले हो नि त। अनि वायरिङ पनि बिगार्ने, बाहिर लगेर बाइक फिट गर्ने, त्यसो भए यिनीहरूले पैसा किन दिने हो र होइन। र त्यही हो, यहाँ दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि अनि के कुरा हुन्छ सबै इन्फर्मेसन भइ नै हाल्छ है। ल त्यही हो, एकछिन कुर्दैछौँ अहिले चाहिँ हामी। यहाँ छ अनिल सर, के गर्ने त यिनीहरूले अब कति ह्यान्डसम देखिया हो सरलाई।
के त गर्नुपर्छ,
ल त्यही हो, रिसै उठिसक्यो भने यार, कस्तो साइको होला। एक महिना जति बाहिर राखेर अब फेरि बाहिर गएर फिट गरेँ, त्यो त भएन नि त। ल त्यही हो, कुर्दैछौँ एकछिन है त।
A few moments later.
ल एउटा बाइक चाहिँ यस्तो हालतमा छ है। यो वायरिङ मैले ल्याएर हालेको, यो मेरो पुरानो वायरिङ भयो।
के भयो भने यो बाइक के यो फिट नगर्ने भने?
चट्ट
फिट नगर्ने होइन, वायरिङको चाहिँ इस्युहरू छ नि, वायरिङको इस्युहरू छ।
हजुर
सुन, मैले भाइलाई सुरुमै मैले जानकारी गराएको थिएँ नि त। अर्को यस्तो छ कि उहाँको मिस्त्री लिएर आएको थियो भाइले, अनि उसले चाहिँ छुनै मानेन क्या, किनभने आरसीमा सबभन्दा ठुलो प्रब्लम भनेको यसको वायरिङ हो क्या। अनि उसले टचै गर्न नमानेपछि हामीले डेन्ट पेन्ट गरेको कस्ट पनि सबै मैले घटाइदिइसकेँ। अब भाइले भन्यो दाइ अब पैसा धेरै नलिउँ होइन, यस्तो समस्या भएको छ, जसरी हुन्छ उहाँलाई अब बाहिरतिर यता यसमा फेरि लागिरहन पनि भ्याउँदैन क्या। यहाँ खास गरी मेन त डेन्ट पेन्ट हो नि त हाम्रो।
यो त हामीले अप्सनलमा गर्ने चिज हो, कामै नजान्ने त होइन। तर यसको लागि अब एक हप्ता यसमै खटेर लाग्न त सकिँदैन नि त, यसको एक्सपर्टलाई दिइदिउँ भन्ने कुरा हो क्या।
तपाईँहरूले लिँदाखेरि के भनेर लिएको? बाइक डेन पेन मात्र गर्छु भनेर लिएको कि
लिँदाखेरि डेन्ट पेन्ट गर्छु भनेर लिएको हामीले,
अरू फिटसिट गरिदिनु भनेर ल्यायो?
त्यो फिक्सिङ सिक्सिङ होइन, यो के अरे यो जस्तो बडी छ चेसिसहरू खोलेर के अरे डेन्ट पेन्ट गर्ने भनेर लिएको हो क्या, वायरिङ मिलाउने यताउता भनेर लिएको होइन त।
अनि अहिले वाइरिङ के भयो?
वायरिङको त उसको अब प्रब्लम पहिला त्यो जुन चेक गर्ने मिस्त्री भाइहरू
वाइरिङ लिएर भने नयाँ
अनि नयाँ वायरिङ आयो त नि।
सेकेन्ड ह्यान्ड वायरिङ होइन, यस्तो छ भाइ, यो फिटिङ गरेर बस्दाखेरि यहाँ बाहिर फिट गरे पनि केही भएन भनेर भन्नु खोजेको कि जसले फिट गरे पनि आखिरमा कुरा त एउटै हो नि त, गरेपछि तिम्रो इच्छा।
अब यो त अब तपाईँले फिट गरेर दिनु पऱ्यो होला नि त। ए अनि मैले ल र बाहिर फिट गर्नु दाइ, अनि तपाईँहरूले गरिदिनु भन्नु खोजेको क्या। अब महिनौ भइसक्यो दाइ होइन, त्यस्तो मिलेन दाइ यहाँ। अब
तिमीलाई मैले अब त्यही माथि फेरि डेन्ट पेन्टको पैसा पनि भाइले कति घटाइदिएको छ मलाई भनिसकेको छ होइन। तिमी बाहिर वायरिङमा के अरे फिटिङ गरे पनि आखिरमा पैसा ज्याला त लिइहाल्छ, त्यत्तिकै फ्रीमा त गराउँदैन, उसले पनि सर्टेन चार्ज लिएर गराउने हो। आखिरमा जसले गरे पनि कामै गराउने हो, एक्सपर्ट मान्छेको हातमा दियो छिटो हुन्छ भन्ने कुरा हो क्या।
होइन नि दाइ, मलाई बाहिर पैसा घटाउनु परेन, मैले दिनु तपाईँले 7000 हो, 7000 दिनुभएपछि यहाँ गरिदिनु दाइ।
होइन यस्तो छ कि भाइ, यहाँ राख्यो भने यहाँ धेरै टाइम लाग्न सक्छ, त्यो तिमीलाई मैले
एक
पहिला कति टाइमको लागि लिएर आएको बाइक?
भन्दैछु, तिमी समय पर्खिन्छौ
पहिला 3 दिन भनेर ल्याएको, अनि पछि च्यासिस हान्न पर्ने भयो भनेर यो खोलेर 2 दिन थपेको, 5 दिन भयो, अझै समय पर्खिन्छ भनेको थियो, आज 1 महिना हुन लागिसक्यो क्या त यो बाइक।
होइन, समय पर्खिन्छौ होइन, समय पर्खिन्छौ भने
यो तरिकाले भयो त भनेर लास्टै रिस उठिसक्यो यार।
गर्दै भइहाल्यो त। अब कति मजाले गर भने एक दिन सकिँदैन।
होइन, मेन गर्ने मान्छे अहिले इन्डियामा गएको छ क्या भाइ, त्यो जुन यो वायरिङको छ नि एकजना भाइलाई आउने भएको भए त अहिले म फिटिङ गरेर पठाउँदैन थिएँ।
यहाँ जुन मिस्त्री हुनुहुन्थ्यो नि त नि उहाँ त, अनि अस्ति नै खोल्ने बेला त उहाँले खोल्नु भएन दाइ, त्यो दाइले खोल्नु भएन।
के खोल्ने बेला अर्को भाइ बोलाएर खोलेको हो क्या।
त
सेकेन्ड ह्यान्ड वायरिङको यो हामी ग्यारेन्टी लिन सक्दैनौँ, हाल्ने भए फ्रेस हाल्यो भने छुट्टै हो होइन।
अँ
सेकेन्ड ह्यान्ड वायरिङको के समस्या हुन्छ हामीलाई थाहा हुँदैन हेर, त्यही भएर जहाँबाट ल्याएको छ वायरिङ त्यहाँ मैले भनेको कुनै हुन्छ नि त मिस्त्री वायरिङहरू फिटिङ गर्ने।
अब तपाईँहरूलाई अनि ग्यारेन्टीले भनेको छ र यो वायरिङको ग्यारेन्टीले पनि भनेको छैन होला नि।
हजुर वायरिङको ग्यारेन्टी मैले लिन नसक्ने भने स्टार्ट गराउन सक्ने ग्यारेन्टी हुँदैन भनेको खोजेको क्या। वायरिङमा चाहिँ क्या जुन सेकेन्ड ह्यान्ड वायरिङ भाइले लिएर आएको छ नि जुन ठाउँमा,
मैले चाहिँ यहाँ यो वायरिङ दिने बेला दाइले के भनेको थियो भने, ठिक छ दाइ यो वायरिङ चेक गरिदिनु, मैले 3 दिन भयो ल्याएर वायरिङ दिएको, दाइ चेक गरिदिनु, यदि वायरिङ चलेन भने यो वायरिङ म रिटर्न गरिदिन्छु भनेको थिएँ दाइ।
अब अहिलेलाई यस्तो छ क्या, मान्छे त्यही मान्छे बोलाउने फिटिङ गर्ने मान्छे त्यो वायरिङको एक्सपर्ट बोलाउने हो भने सानो समय लाग्छ, त्यो भाइ गाउँ गएको छ इन्डियामा होइन।
अनि आजसम्म पनि मतलब छैन। अनि
तिमी पर्खिन्छौ भने तिम्रो इच्छा
होइन दाइ यार, यो अर्को दाइले खोलेको हो क्या, त्यो दाइले, मैले त्यो दाइले झन् भनेको
त्यो भाइले बोलाउ होइन हौ, त्यो भाइ बिचरा उसले त चेसिस खोलेको हो नि त, वायरिङ त अर्को भाइले इन्डियन भाइले खोलेको, इन्डियन भाइले खोलेको हो क्या।
जे भयो नि वायरिङ चेक गरिदिन्छु भनेको थियो क्या त्यो दाइले, वायरिङ चेक गरिदिन्छु यदि चलेन भने म रिटर्न गर्छु, यो वायरिङ नयाँ ल्याएर हालिदिन्छु मैले पहिल्यै भनेको थिएँ। 3 दिन अगाडि दिएको दाइ मैले, त्यो दिन नै मलाई कमसेकम ल वायरिङ चल्दैन भन्नु पर्दैन।
वायरिङ उसले जिम्मा लिएकै छ यता
चार्जै
अब यसो गर्नु नि त, अब तपाईँहरू पेन्डिङको पैसा आउँछ के के जोडेको छ, यो पहिला जस्तो बनाउनु पर्छ नि होइन?
उसको।
त्यही त, पहिला जस्तो त यही वायरिङमा बनाउनु पर्ने हो नि।
अब यस्तो छ क्या, बनाइदिन्छु तर मान्छे अहिले छैन भनेपछि कुरा बुझ्नु पऱ्यो क्या, अहिले पैसा चाहियो भनेर।
होइन टाइम त कति लाग्छ तपाईँहरूको टाइम चाहिँ?
अनि उसलाई मिस्त्री त टाढा छ नि त अहिले दिल्लीमा,
होइन मतलब तपाईँ होइन मतलब यति गति आउँछु भनेर होला नि त उहाँको
होइन दिल्लीमा गएको छ, ऊ आउने बित्तिकै त मैले फिटिङ गर्न लाउँला नि त वायरिङको त।
भाइको पनि
अति भयो नि त यार, अति
अब भाइले पनि
समस्या होला होइन, उसलाई पनि गाउँ
भयो नि त। 3 दिन भने दिएको 1 महिना भयो त, यहाँ भन्दा टाइम कति लाग्ने भन्ने क्या, म चाहिँ कुन हिसाबले दिने क्या अझै पनि टाइम।
हतार गरेर मात्रै हुँदैन, अब त्यो त तिमी हतार गरिरहेको छौ त तिमीले पनि अप्सन रोज्नु पऱ्यो नि त भाइ,
ए दाइ 5 दिन भने दिएको टाइम 1 महिना
होइन नि। अनि
अप्सन तिमीले रोज्नु पाइहाल्छ।
भयो, अब हतार नगर्नु
ढिलै भएर रहेछ, 3 दिन भनेर दिएर रहेछ, अब टाइम 1 महिना हुन आँटेछ। तपाईँहरूको चिनजानको होला, कतैबाट ल्याएर गर्दा हुँदैन।
मैले चिनजानकै मान्छे जो वायरिङमा एक्सपर्ट छ उसलाई नै भनेर फोन गर्दाखेरि ऊ यहाँ छैन भने
तिमीले अझै खोलेको फिटिङ चार्ज पनि दिन्छु भने हो।
होइन। यो पछि दियो सबै बाइक हेरेँ होइन, पछि यो गर्नुपर्छ, यो अलिकति बिग्रिएको छ भने 2000 थपेको थिएँ, त्यो पैसा घटाइदिएँ होइन। अनि म आफैले वायरिङ ल्याएँ, वायरिङ त यहाँ बिग्रेको हो नि त, ठिक छ पहिलादेखि प्रब्लम होला तर बिग्रिया त यहाँ हो नि त, स्टार्ट नभएको अरे। अनि त्यसपछि मैले अर्को वायरिङ लिएर आएँ होइन, अनि अझै अहिले चाहिँ फिटिङ गर्नले बाहिर लैजा अरे क्या।
होइन ठिक छ, पहिला फिटिङ त गरिदिनु पऱ्यो नि त। अब तपाईँहरूले पनि दिनु हुन त तपाईँको पनि एउटा कुरा हो, मान्छे बाहिर गएको छ भन्नुभयो होइन, तर भाइको पनि एउटा समस्या, अब उसले पनि ऊ पनि आफ्नो बाइक छैन, ऊ गाउँसाउँ दौडिरहेको हुन्छ यताउता।
वायरिङ एक्सपर्ट नभइन्जेलसम्म स्टार्ट हुँदैन भनेर भन्नु खोजेको क्या। यस्तो हुन्छ क्या समस्यालाई। अब यो कुराकानी धेरै लामो नजाउँ, तिमीलाई हतार चाहिएको छ भने तिमी बाहिरबाट मान्छे लिएर आऊ होइन। अब
उसले चाहिँ कहाँ लिएर आउँछ?
खोइ
उसले भनेको ऊ आफैले अस्ति मिस्त्री बोकेर ल्यायो नि त,
अब तपाईँहरू जस्तो मान्छे यस्तो व्यवसाय गरेर बस्ने मान्छे छैन भने उसो कहाँबाट हुन्छ त?
मसँग छैन भने मैले छैन भनेकै छैन भने मैले मान्छे छ तर ऊ टाइम लाग्छ भनेर भने,
अब त्यो मान्छेको अन्त गएको छ भने तपाईँले अर्को मान्छे ल्याएर बनाइदिनु पऱ्यो होला नि त दाइ।
अर्को मान्छे छैन त कहाँबाट ल्याउँ भाइ?
अनि म चाहिँ कहाँबाट ल्याउने, झार्ने दाइ आकाशबाट?
अनि त्यो अब आउँदै आएन भने चाहिँ के गर्ने त्यसो भए?
हजुर ए प्रभु, काम
त्यो आउँदै आएन भने
सक्यो, आउँदै आएन भने
गर्ने मान्छे हो किन नआउने भनेर।
होइन, मतलब अब तपाईँहरूलाई कहिले काहीँ भनौँ न, उसको अब स्यालेरी के चित्त बुझाएन होला, ऊ कतिखेर निस्केर जाउँ जस्तो भयो होला, के होला कसो होला, त्यो चाहिँ आएको खण्डमा फेरि अर्को एक महिना कुर्ने हामीले।
सकियो नि। अब कस्तो कुरो अँ भने के हो के हो, म त कुरै बुझ्न सक्दिनँ, केही कुरै भएको छैन खै के हो।
यो के भन्नु।